नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पूर्वका पेट्रोल पम्पद्वारा 10 वर्षमा 1 अर्ब रुपियाँको ठगी, आयल निगम र प्रशासन मौन। सुरक्षा निकाय मुख्यालय वरपर अग्ला भवन निर्माणको होड, सुरक्षा संवेदनशीलतामाथि खेलवाड। कामकाज छाडेर स्थानीय तहका जनप्रतिनिधि संगठन बनाउन राजधानीमा कर्मचारी र पूर्वाधार अभावको रटान भने यथावत। इजरायली सुरक्षाकर्मीको गोलीबाट गाजा क्षेत्रमा 16 जना प्यालेस्टाइनीको मृत्यु, 1400 भन्दा बढी घाइते। र डिपिएलको उद्घाटन खेलमा काठमाडौँ गोल्डेन्स विजयी, टिम चौराहा धनगढी 7 विकेटले पराजित।
पूर्वाञ्चलका पेट्रोल पम्पहरूले नेपाल आयल निगमले तोकेको बिक्री मूल्यभन्दा बढी रकम असुलेर 10 वर्षदेखि उपभोक्तालाई ठगिरहेका छन्। यसरी हिसाब गर्दा उपभोक्ताहरूले गैर कानुनी रूपमा मासिक सरदर 1 करोड 5 लाख रुपैयाँ बुझाइरहेका छन्। आयल निगम र प्रहरी प्रशासनको नाकैमुनि ठगेको खुलासा गरेका छन् विराटनगरबाट सहकर्मी महाप्रसाद खतिवड़ाले।
नेपाल आयल निगमले निगमको पूर्वाञ्चल क्षेत्रीय कार्यालय विराटनगरको परिसरदेखि 15 किलोमिटर वरिपरिसम्मको खुद्रा मूल्य पेट्रोल प्रति लिटर 101 रुपैयाँ 50 पैसा एवं मट्टीतेल र डिजेल 81 रुपैयाँ 50 पैसा तोकेको छ। तर पेट्रोल पम्पहरूले भने निगमले तोकेको बिक्री मूल्यमा पेट्रोलियम पदार्थ नबेचेर उपभोक्तासँग प्रति लिटर 50 पैसा बढी असुलिरहेका छन्। त्यो पनि अहिले मात्र होइन, 7 वर्षदेखि निरन्तर।
आजको रेटमा 102 रुपियाँ हो। पेट्रोलको भाउ चाहिँ 102 रुपियाँ हो, डिजलको भाउ चाहिँ 82 रुपियाँ हो।
पेट्रोलियम व्यवसायी भने नेपाल आयल निगमले उसको भण्डारदेखि पेट्रोल पम्पसम्म ढुवानी गर्दा लाग्ने खर्च नदिएकाले आफूहरूले बढी पैसा लिएको खुल्लम खुल्ला स्वीकार्छन्।
आयल निगमले हामीलाई चाहिँ 15 किलोमिटरभित्रको भनेर मूल्य कायम गरे हुन्छ। त्यसमा चाहिँ हामीले ढुवानी भाडा वापत पर किलोलिटर 258 रुपियाँ र ड्राइभरलाई चाहिँ खोराकी टिप लन्च भनेर 50 रुपियाँ पर किलोलिटरमा हामीले चाहिँ व्यवहार बेहोर्नु पर्ने हुन्छ। त्यो दुवै रकमलाई जोड्दा त्यसमा लाग्ने कर भ्याट समेतलाई जोडेर हामीले चाहिँ नि मूल्य कायम गर्ने हामीलाई चाहिँ अधिकार छ। त्यसै अनुरूप हामीले यो मूल्य कायम गरेका हौँ।
नेपाल आयल निगमका अधिकारीहरू आफूले तोकेको मूल्य कार्यान्वयन गर्न असमर्थ देखिन्छन्। कार्यान्वयन गराउन नसक्ने मूल्य किन तोक्नुहुन्छ भन्ने प्रश्नमा कुनै अधिकारीले पनि खुल्न मानेनन्। यसले उनीहरूप्रति पनि आशंका बढाएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म निगमको क्षेत्रीय कार्यालय विराटनगरले 12,60,37,605 लिटर डिजेल, 3,92,71,840 लिटर पेट्रोल र 24,55,053 लिटर मट्टीतेल बिक्री गरेको छ। यस अवधिमा पेट्रोल पम्पहरूले जनताबाट अनधिकृत रूपमा 8,38,82,000 रुपैयाँ असुलेका छन्। गत आर्थिक वर्षमा 21,70,65,527 लिटर पेट्रोलियम पदार्थ निगमले बेचेको थियो। त्यो वर्ष पेट्रोल पम्पले उपभोक्ताबाट 10,85,33,000 रुपैयाँ बढी असुलेका थिए।
सोझै चाहिँ उपभोक्ताको खल्तीबाट यसरी मिलोमतो भएको हो। यो चाहिँ नि सरासर गलत चिज हो। यसलाई भ्रष्टाचारको एउटा के नमुना भन्ने यसलाई, यो त श्वेत अपराध जस्तो भयो।
पहिले निगमले तोकेको मूल्यभन्दा प्रति लिटर 1 रुपैयाँ बढी उठाइरहेका पेट्रोल पम्पले करिब 7 वर्ष यता चाहिँ 50 पैसा बढी लिइरहेका छन्। यो अवधिमा पेट्रोल पम्प व्यवसायीले जनताको 1 अर्ब रुपियाँभन्दा बढी रकम ठगिसकेका छन्। के यी व्यवसायी र यिनको ठगी कारोबारलाई संरक्षण गर्ने अधिकारीहरू कानुनी घेरामा पर्लान्? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
पेट्रोल पम्पहरूका ठगी प्रसङ्गपछि अब लागू सुरक्षा संयन्त्रका प्रसङ्गतर्फ। राष्ट्रपति यात्रामा निस्कदा सुरक्षाको बहानामा नागरिकलाई बाटाघाटामै रोकिन्छ, तर मुलुकका सुरक्षा निकायका मुख्यालयदेखि प्रमुख प्रशासनिक केन्द्रको सुरक्षामै चुनौती पैदा गर्न सक्ने संरचना निर्माणमा भने कसैले रोक्न सकेको छैन।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि 18वटा मन्त्रालय, राष्ट्रिय सुरक्षाको योजना बन्ने राष्ट्रिय सुरक्षा परिषद केन्द्रीय गुप्तचर निकाय समेत रहेको सिंहदरबार प्रवेश गर्न कडा सुरक्षा जाँच पार गर्नुपर्छ। सुरक्षाका निम्ति यस केन्द्रीय मुकामलाई अग्ला पर्खालले घेरिएको छ। यति संवेदनशील रहेको सिंहदरबारको आडमै बनेको छ यो 7 तले निजी भवन। मुलुकको शान्ति सुरक्षासँग सम्बन्धित सूचना सङ्कलन, विश्लेषण र दस्तावेजीकरण गर्ने राष्ट्रिय अनुसन्धान विभाग र यस भवनको दूरी करिब 200 मिटर मात्र छ। महानगरपालिकाबाट होटलका लागि यो भवनको नक्सा पास भएको हो। यसबाहेक आसपासमा रहेका 7वटा निजी भवनले सिंहदरबारको सुरक्षामाथि नै जोखिम निम्त्याइरहेका छन्। यी हुन् सुन्धारा स्थित सिटिसी र सिभिल मल। हेलिकप्टर समेत राख्न सकिने यी व्यावसायिक भवन केन्द्रीय कारागारसँगै जोडिएका छन्। माथिबाट ढुङ्गा खसाल्यो भने पनि कैदीलाई लाग्न सक्छ। सैनिक र हतियारले भरिएको नेपाली सेनाको मुख्यालयका लागि यिनै भवन खतरा बनिरहेका छन्। नेपाल प्रहरीको मुख्यालयभित्र रहेको मैदानमा हरेक दिन जसो तालिम तथा सुरक्षा तयारी सम्बन्धी गतिविधि भइरहन्छन्। ती गतिविधि बाहिरबाट निगाल्न नसकियोस् भनेर चारैतिर अग्ला पर्खाल बनाइएका छन्। तर गतिविधि मात्रै होइन, प्रहरी मुख्यालय नै निगरानी गर्न सकिने गरी 11 तल्ले यो निजी भवन बनाउन कसैले रोक्न सकेको छैन।
यस्ता भवनबाट हुन सक्ने सुरक्षा चुनौतीलाई समयमा न्यूनीकरण गर्न नसके आगामी दिनमा जुनसुकै दुर्घटना पनि निम्तिन सक्छ।
सिंहदरबार र यस्तै सुरक्षा संवेदनशीलता भएका निकाय छेउछाउमा बनाइएका संरचनामा कुनै सुरक्षा सतर्कता समेत अपनाइएको छैन।
भारतकै सेना प्रमुख आउलान्, पाकिस्तानका सेना प्रमुख आउलान्, युरोपियन युनियनका आउलान्, अमेरिकन आउलान्, विभिन्न आउँछन्। अब कसको शत्रु कोसँग छ, अब नेपाललाई कसले कसरी प्लेग्राउन्ड गराउँछ भन्ने कुरामा धेरैचोटि विवाद भइराखेको छ, धेरैचोटि त्यो समस्याहरू उठेको छ। अब त्यतिखेर सानो केही दुर्घटना परिदियो अथवा केही दुर्भाग्यवश केही कुरा भयो भनेदेखि त्यसको जवाबदेहिता कसले लिने हो?
सुरक्षा चुनौती भएका स्थानहरूमा कस्तो संरचना बनाउने भन्ने कुनै नियम नभएकोले रोक्न नसकिएको नक्सा पास गर्ने निकाय काठमाडौँ महानगरपालिकाको तर्क छ।
भवन मापदण्ड 2064 मा सुरक्षा निकाय क्षेत्रमा बन्ने भवनहरूको मापदण्ड छुट्याएको छैन।
सरकारी निकायकै अनुमतिमा बनेका यी निजी भवनहरू भत्काउन त्यति सहज छैन, तर यी भवनहरूबाट हुन सक्ने जोखिम नियन्त्रण गर्न भने ढिला गर्न नहुने सुरक्षा मामलाका जानकारहरूको सुझाव छ।
राज्यले सुरक्षालाई कुनै किसिम खलल नपुग्ने किसिमका निकायहरूलाई त्यो हाइराइज बिल्डिङहरू लगेर स्थापित गर्ने।
कानुनी कमजोरी र सुरक्षाप्रति सरकारी संयन्त्रको असंवेदनशीलताका कारण बनेका यस्ता निजी भवनले हाम्रो सुरक्षा प्रणालीलाई नै जिस्काइरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली 3 दिने औपचारिक भ्रमणका लागि चैत्र 23 गते भारत जाँदै हुनुहुन्छ। भ्रमण के कस्ता एजेन्डामा केन्द्रित हुनुपर्ला भनेर हामीले पूर्व परराष्ट्र मन्त्री एवं भारतका लागि पूर्व राजदूत भेखबहादुर थापालाई सोधेका छौँ।
यहाँभित्र जुन कायम भएका हाम्रो चाहिँ राष्ट्रिय लक्ष्यहरू छन्, सुशासनदेखि लिएर आर्थिक समृद्धि छ, राष्ट्रिय त्यसको वरिपरि चाहिँ राष्ट्रियताको चाहिँ एउटा ठुलो स्वर छ। त्यसैले यसलाई चाहिँ नि एक प्रकारले हेर्ने हो भने अस्थिर राजनैतिक अवस्थाले विगतमा भएका कुराहरू गर्दाखेरि आश्वासन हुने, परिपूर्ति नहुने, कार्यान्वयन नहुने यी विलक्षणहरू देखिएका छन्। त्यसलाई पार गरेर चाहिँ नि अब जनता, नेपाली जनताले चाहिँ भनेको कुरा सुनेर होइन, गरेको कुरो देखाएर पत्याउने बेला आएको छ।
यस्ता भ्रमणका बेला वैदेशिक सहयोगको धेरै अपेक्षा र जस्तासुकै प्रस्ताव स्वीकार गर्न नहुने थापाको सुझाव छ।
सबैसँग सम्बन्ध सुमधुर राखेर प्रगतिको बाटोमा सबैलाई धकेल्नको लागि, कार्यान्वयनमुखी बनाउनको लागि चाहिँ अब जुन कूटनीतिक अभ्यास को अपेक्षा गरिएको छ त्यो होला, किनकि हाम्रो कूटनीति पनि त्यति दरिलो नभएको कारणले गर्दाखेरि पनि अरू जसले जे दिए पनि माग्ने, जसले जे दिए पनि लिने, अनि भए नभएको कुरोमा चाहिँ राम्रोसँग चाहिँ निगरानी नराख्ने। यो समस्या पार गर्नको लागि अहिले जुन अब भ्रमण र संवादबाट सुरुवात हुन्छ, तर त्यसको चाहिँ गन्तव्य स्थान त राष्ट्र नै हो।
शुक्रबार अर्थमन्त्री युवराज खतिवड़ाले सार्वजनिक गर्नुभएको श्वेतपत्रमाथि मिश्रित प्रतिक्रिया आएका छन्।
केहीले आर्थिक अनुशासन पालना नगरी सरकारी ढुकुटीमा भार परिरहेका बेला श्वेतपत्रको खुलेर प्रशंसा गरेका छन् भने केहीले समस्या मात्र दिएर समाधान नआउँदा अधुरो रहेको प्रतिक्रिया दिएका छन्। पुँजी बजार र निजीकरणबारे अर्थमन्त्रीको कठोर टिप्पणीले वाम गठबन्धनको सरकारले नियन्त्रणमुखी अर्थतन्त्रको अभ्यास गर्न लागेको त होइन भन्ने प्रश्न समेत उब्जाइदिएको छ।
निजीकरण भएका संस्थानहरू निजीकरणको उद्देश्य अनुरूप सञ्चालन हुन नसक्नुका साथै यसबाट सेवा उत्पादन र रोजगारी समेत अभिवृद्धि हुन सकेको देखिएन।
संसदमा अर्थमन्त्री युवराज खतिवड़ाले निजीकरणबारे तीखो टिप्पणी गरिरहँदा अर्थविद विश्व पौडेलले फेसबुकमा लामो स्ट्याटस लेखेर त्यसको प्रतिवाद गर्नुभयो। निजीकरण गरिएका सार्वजनिक संस्थान बन्द भए पनि निजी क्षेत्रले प्रतिस्पर्धी क्षमता बढाउनु नै त्यसको सफलता भएको उहाँको दावी छ। यता पूर्व अर्थमन्त्री रामशरण महत निजीकरण भएका केही कम्पनी धराशायी हुँदैमा समग्र प्रक्रिया नै असफल भन्न नमिल्ने बताउनुहुन्छ। निजीकरण भएका केही सार्वजनिक संस्थानको अवस्था खराब भए पनि यसले सरकारमाथिको भार कम गर्दै लगेको उहाँको दावी छ।
कतिपय निजी क्षेत्रमा जाँदा पनि ती चल्न सकेन। तर के भने सरकारको ढुकुटीमा जो ड्रेन भइराखेको थियो, सरकारको ढुकुटीबाट चाहिँ नि कतिपय संस्थानलाई महिनै पछि पैसा बुझाइरहनु पर्थ्यो, वर्षमा चाहिँ ठुलो चाहिँ माने उनीहरूलाई चलाउन दिनु पर्थ्यो, त्यो त पैसा त सरकारको ढुकुटी त बच्यो नि।
अर्थमन्त्री खतिवड़ाले श्वेतपत्र मार्फत ढुकुटी रित्तिएर समस्या परेको र अन्य सूचक समेत सकारात्मक नभएको बताउनु भएको थियो। पुँजी बजार सतही र सङ्कुचित भएको अर्थमन्त्री खतिवड़ाको टिप्पणीले सरकार नियन्त्रणमुखी अर्थतन्त्र उन्मुख हुन खोजेको हो कि भन्ने आशंका पनि बढाएको छ। यद्यपि पूर्व अर्थमन्त्री महत आर्थिक नीति कार्यान्वयनपछि मात्रै विश्लेषण गर्न सकिने बताउनुहुन्छ। पुँजी बजार बारेको टिप्पणीले भने निजी लगानी खुम्च्याउने उहाँको विश्लेषण छ।
पुँजी बजारको राम्रो विकास हुँदैन, सेकेन्डरी मार्केटमा भनेको समयमा चाहिँ नि तपाईँको मेरो सेयर बिक्री खरिद बिक्री हुन सक्दैन भन्यो भने त्यसले लगानीको वातावरण बिग्रन्छ।
आर्थिक अनुशासनहीनताले अर्थतन्त्रलाई कमजोर मात्र बनाएको र राष्ट्रिय ढुकुटी रित्तो हुने अवस्था बनेको चित्रण श्वेतपत्र मार्फत गरिरहँदा समस्याको सही पहिचान भनेर प्रतिक्रिया पनि आएका छन्। तर उपचार कसरी हुनेछ भन्ने चाहिँ चुनौतीपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नितु पण्डित, काठमाडौँ।
देशका 460 गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरू यति बेला 3 दिनका लागि काठमाडौँमा भेला भएका छन्। यो भेलाको पहिलो उद्देश्य गाउँपालिका राष्ट्रिय महासङ्घको नयाँ नेतृत्व चयन गर्नु हो। जनप्रतिनिधिहरूको ध्यान कसरी सेवा प्रभावकारी बनाउने भन्दा पनि आफ्नो पदलाई भजाएर नयाँ सङ्गठन निर्माणतिर केन्द्रित देखिन्छ।
जनताले प्रत्यक्ष मत दिएर जिताएकाले पनि गाउँपालिका अध्यक्ष र उपाध्यक्षका लागि योभन्दा ठूलो शक्ति अर्को हुनु नपर्ने हो। त्यसमाथि संविधानले नै उनीहरूलाई अधिकार सम्पन्न बनाएको छ। प्राप्त अधिकार सदुपयोग गरी सेवा प्रवाह गर्नुको साटो बेग्लै सङ्गठन बनाउन के को हतारो हो?
राजनीतिमाथि अर्को राजनीति भन्दा पनि अब त्यसमा अर्को अर्थ नलाग्दा चाहिँ यो अलिकति त हो पनि, तर फेरि पनि सबै गाउँपालिकाकालाई चाहिँ एउटा चाहिँ धागोमा बाँध्नको लागि एउटा चाहिँ मतलब केन्द्र त चाहिने हो, बाँस गर्नको लागि थलो चाहिनु पर्ने हो।
सङ्गठनले त हानि के गर्छ र, राम्रै गर्छ जस्तो लाग्छ मलाई। सङ्गठन हुनु त खराब त होइन। केही पर्दाखेरि साथीहरूमा पनि यसो चिनजान पनि भयो, केही पर्दाखेरि यसो सहयोगको पनि भावना हुन्छ होइन, मिलेर काम गर्न पनि एकबद्धता हिसाबले त्यो जान सकिन्छ।
हुन त 2054 सालमै बनेको गाविस राष्ट्रिय महासङ्घलाई नै गाउँपालिका राष्ट्रिय महासङ्घमा परिणत गरी नेतृत्व हस्तान्तरण गर्न लागि हो। महाधिवेशनमा प्रधानमन्त्री केपी ओली, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित लगायत अन्य दलका नेताहरूले समेत शुभकामना दिन भ्याए। अर्थात् जनताका काम छाडेर बेग्लै सिन्डिकेट निर्माण गर्नका लागि सबै दलको आशीर्वाद छ।
अभी हमनी के उतना समझे में ना आती है तो हमनी के कर्मचारी रहते तो समझा के मतलब आगे बढ़ावे के काम करते। वही से उनके ये एना तो न्यायिक समिति में दूगो सदस्य है, वही के लेके केहुना मतलब काम हम सब कर रहल छी। दू पक्षी के झगड़ा के मतलब कोई भी जब झगड़ा विवाद अबै छै।
स्थानीय तहमा पर्याप्त मात्रामा भौतिक संरचनाहरू छैन, कर्मचारी व्यवस्थापन छैन, कर्मचारी समायोजन छैन, स्थानीय तहमा विषयगत शाखाहरू छैन, यो अन्यलको अवस्था छ।
काम सुरु गरिरहेछौँ। समस्या चाहिँ कर्मचारी अभावकै समस्या छ। जनतासँग प्रत्यक्ष जोडिने भएकोले अलिकति त्यही नजिकबाट निहाल्ने तारा जस्तै भइरहेछौँ हामी।
यो समय स्थानीय जनप्रतिनिधिका लागि प्रभावकारी सेवा प्रवाह, सुशासन र विकास निर्माणका पहल कदमी लिने अवसर हुनुपर्ने हो।
नियमावली चाहिँ बनाइरहेका छौँ, पास गरेका छौँ र त्यसै गरेर हामीले कार्यविधि बनाएर पास गरेका छौँ।
र खास गरी विकास निर्माणको कामलाई बाटाघाटाहरू, स्कुलहरू अबदेखि लिएर सरसफाइका कामहरू हैन, यी कामहरू अगाडि बढिरहेका छन्।
देशभरका स्थानीय जनप्रतिनिधिको ध्यान भने गाउँपालिकाका समस्याबारे छलफल गरी निष्कर्ष निकाल्ने भन्दा पनि सामूहिक सौदाबाजीका लागि आफ्नो पद भजाउँदै बेग्लै गैर सरकारी सञ्जाल बनाउन केन्द्रित छ। बढ्दो राजनीतिकरणले सार्वजनिक संस्थानहरू निकममा बनिरहेका बेला गाउँपालिका राष्ट्रिय महासङ्घको राजनीति गर्ने नाममा स्थानीय सरकार लथालिङ्ग नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
एक शताब्दीभन्दा पुरानो इतिहास बोकेको नारायण हेटी दरबार राष्ट्रिय सङ्ग्रहालयमा बदलिनु अघिसम्म विभिन्न कालखण्डका घटनाक्रमको साक्षी हो। आज हामी दर्शकलाई यही सङ्ग्रहालयभित्र लैजाँदैछौँ।
संविधान सभाले गणतन्त्र घोषणा गर्दै राजाको उपाधि खोसिएका ज्ञानेन्द्र शाहले यो नारायण हिटी दरबार छाडेको आउँदो जेठ 29 गते 10 वर्ष पुग्दैछ। 2065 साल असार 1 गते नारायण हिटी दरबारबाट यसलाई राष्ट्रिय सङ्ग्रहालय बनाउने घोषणा गरिएको थियो। शनिबार हामी नारायण हिटी दरबारको भित्री कथा बुझ्न यसका विभिन्न कक्षमा पुग्यौं। हामीसँग हुनुहुन्थ्यो नारायण हिटी दरबारमै 35 वर्ष बिताइसक्नुभएका सङ्ग्रहालय प्रमुख रोहित कुमार ढुङ्गाना। सङ्ग्रहालय प्रवेशद्वारमै छ कास्की हल। यहाँ राजाद्वारा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतलाई शपथ गराइन्थ्यो। राजदूतहरूले ओहदाको प्रमाणपत्र बुझाउँथे। 2024 सालमा तत्कालीन राजा महेन्द्रले अमेरिका भ्रमणको क्रममा अलास्कामा शिकार गरेका पोलार बियरको आखेटो पहाड यही हलमा राखिएको छ। राजा महेन्द्र र वीरेन्द्रले बर्दियाको जंगलमा मारेका दुईवटा बाघका आखेटो पहाड पनि यही छन्। कास्की हलपछि हामी लाग्यौं नजिकैको पर्वत हलतर्फ। पाहुनाहरूले आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्न र जलपान गराउन यो कक्षको प्रयोग हुन्थ्यो। राजाहरू विदेश जाँदा र विदेशबाट राष्ट्राध्यक्ष आउँदा लिएका अटोग्राफ सहितका तस्बिर यहाँ सजाइएका छन्। यो रुकुम हल हो। भेटघाटमा आउनेहरूले प्रतीक्षा गर्ने ठाउँ पनि हो यो। राजा वीरेन्द्र र रानी ऐश्वर्या चीन भ्रमण गएका बेला दिइएको तस्बिर यहीँ राखिएको छ। तस्बिरबारे सङ्ग्रहालय प्रमुख ढुङ्गाना।
यो फोटो 54-55 सालमा राजा वीरेन्द्र चाइनाको राजकीय भ्रमणमा सवारी हुँदाखेरिको एकजना चाइनिज आर्टिस्टले बनाएर गिफ्ट गरेको हो। को मान्छेले गिफ्ट गर्यो भन्ने कुरा पनि यसको डिफाइन चाहिँ छैन। र यो फोटो चाहिँ नि स्पेसल्ली के छ भन्दा ह्युमेन हेयर, मान्छेको रौँभन्दा बाहेक अरू चिजहरू प्रयोग भएको छैन यसमा।
कास्की हलको आडैमा छ लमजुङ हल। यहाँ रात्रिभोजको आयोजना हुन्थ्यो, जहाँ सुनको जलप लगाइएका प्लेटमा चाँदीका चम्चाले भोजन गरिन्थ्यो। उस्तै बहुमूल्य छन् वाइन पिउने गिलासहरू। अब पालो गोर्खा हलको। भव्य सजावट सहित यो हलमा सुशोभन लगायतका खास खास समारोह मात्रै हुन्थ्यो। भित्रबाट गुम्बद शैलीको यो कक्षको भव्यता यहाँका पेन्टिङ र झुमरले नै प्रस्ट्याउँछन्। यो चाहिँ राजाको सिंहासन हो। राजा वीरेन्द्रले 2047 सालको संविधान यही सिंहासनबाट घोषणा गरेका थिए। अवलोकनको अन्तिम चरणमा हामी लाग्यौं ऐतिहासिक त्रिभुवन सदनतर्फ, जहाँ 2058 साल जेठ 19 गते राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिलाई यही गोली लागेको थियो। गोलीको दाग यहाँका भित्तामा अहिले पनि देख्न सकिन्छ। यो भवन तत्कालीन राजा ज्ञानेन्द्रले भत्काउन लगाएका थिए। पछि यसलाई फेरि जगैबाट पुनर्निर्माण गरिएको हो। राजाले प्रयोग गर्ने श्रीपेच यतै कतै छ र गोप्य ढङ्गले राखिएको छ। आंशिक रूपले खुलेको नारायण हिटी मात्रै हो यो। तत्कालीन राजा ज्ञानेन्द्रले दरबार छाडेपछि इतिहास बुझ्न यो सङ्ग्रहालयप्रति आम चासो बढेको छ। त्यसैले यसको संरक्षण गर्दै यसलाई पूर्ण रूपले खुला गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
रिपोर्टर्स क्लब नेपालले गिरिजाप्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार कान्तिपुर पब्लिकेसनको लोकप्रिय पत्रिका साप्ताहिकका प्रधान सम्पादक सुभाष ढकाललाई प्रदान गरेको छ। विश्व स्थापना दिवसका अवसरमा क्लबले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 1 लाख रुपैयाँ सहित गिरिजाप्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कार ढकाललाई प्रदान गर्नुभयो। यसैगरी मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कारबाट दृष्टि साप्ताहिकका प्रधान सम्पादक शम्भु श्रेष्ठ सम्मानित हुनुभयो। कार्यक्रममा टेलिभिजन पत्रकारितामा योगदान पुर्याएकोमा कान्तिपुर टेलिभिजनका क्यामेरा पर्सन विनोद कोजुलाई पनि सम्मान गरिएको थियो। क्लबले विभिन्न विधामा पत्रकारहरू राजन कुइकेल, दिल्ली आचार्य, दिलीप थापा, रेवती सापकोटा, नरेन्द्र साउद, दिपा दाहाल, भौज प्रसाद यादव र फोटो पत्रकार विजय राईलाई पनि सम्मान गरेको छ।
यातायात क्षेत्रको सिन्डिकेट तोड्न सरकारले नीतिगत तहमै गृह कार्य थालेको छ। यातायात व्यवसायीहरूले समिति बनाएर एकाधिकार लान्ने र खुल्ला प्रतिस्पर्धा रोक्ने पुरानो कानुन प्रावधान हटाएर सरकारले प्रतिस्पर्धा मैत्री व्यवस्था गर्न लागेको हो।
चैत 3, 4 र 5 गते भक्तपुरको जगाती र पलासेमा मयूर यातायातका 4वटा गाडीमा गुलेली हानेर सिसा फोरियो। चैत 11 गते बालकुमारी ग्यारेजमा रहेका मयूर यातायातकै गाडीमाथि ढुङ्गामुढा बर्साइयो। नयाँ र सुविधा सम्पन्न ठुला बसलाई यसरी तारो बनाउनुको एउटै कारण थियो, मयूर यातायातले व्यवसायीका कुनै पनि समितिमा आबद्ध नभई स्वतन्त्र कम्पनीका रूपमा गाडी चलाउन खोज्नु।
सूर्यविनायकदेखि उता बनेपादेखि यता गुलेलीले ढुङ्गाले चोरेर जङ्गलमा बसेर हान्ने क्रममा गाडी सिसाहरू फुटाइयो, ग्यारेजमै फुटाइयो चारवटा गाडी चाहिँ, बाँकी पाँचवटा गाडी उता हिँड्ने क्रममा फुटाएको छ।
अहिले कुनै पनि रुटमा गाडी चलाउन सवारी धनीले व्यवसायीका समितिलाई रिझाउनु पर्छ। यस्ता समितिको सिफारिसपछि मात्र यातायात व्यवस्था विभागले सवारी धनीलाई रुट इजाजत दिन्छ। देशभरिका जुन कुनै रुटमा नयाँ गाडी प्रवेश गराउन व्यवसायी समितिलाई 5 देखि 15 लाख रुपियाँसम्म बुझाउन सवारी धनी बाध्य छन्। अब भने सरकारले यातायात व्यवस्था कार्यविधि 2060लाई संशोधन गरी कम्पनी मोडलमा मात्र सार्वजनिक यातायात सञ्चालन गर्नुपर्ने बाध्यकारी व्यवस्था गर्दैछ। यसले दशकौंदेखि अखडा जमाइरहेका यातायात समितिसँग रुट इजाजत लिनुपर्ने बाध्यता हट्नेछ र समितिका नाममा कुनै पनि प्रकारको रकम असुल गर्न पाइने छैन। कम्पनी मोडलमा गइसकेपछि सबै व्यवसायी करको दायरामा पनि आउने विश्वास सरकारले लिएको छ।
अब रुट इजाजत कानुनले तोकेको मापदण्ड र प्रक्रियाबाट मात्रै दिने। र अब हामी कार्यविधिमा के गर्दैछौँ भनेदेखि अब दर्ता भएर नयाँ रुट लिने सार्वजनिक सवारी साधनलाई चाहिँ पञ्जीकरण भएको छैन भने रुट इजाजतहरू नदिने गरी कार्यविधिमा सुधार गरिँदैछ। यसले चाहिँ हामीले के गर्न खोज्यो भन्दाखेरि यातायात सार्वजनिक यातायातलाई प्रतिस्पर्धी, भरपर्दो, सुरक्षित र मर्यादित बनाई सरकारको करको दायरामा ल्याउन खोजिएको खास गरी भन्नुहुन्छ भने यो विषयलाई चाहिँ टोटल नेटवर्क नै करको दायरामा आउनुपर्छ भनेर हामीले त्यो प्रयत्न गरेका।
सिन्डिकेटका कारण स्वस्थ व्यवसाय गर्न चाहने व्यवसायी मात्र होइन, दैनिक ओहोर दोहोर गर्ने 25 लाख नागरिकको यात्रा नै कष्टपूर्ण बनाएको थियो। नयाँ कानुनी व्यवस्था सरकारले प्रभावकारी कार्यान्वयन गर्न सक्छ वा फेरि पनि सिन्डिकेट सामु घुँडा टेक्छ, त्यो भने भविष्यले बताउला। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। प्यालेस्टाइनको गाजा क्षेत्रमा भएको प्रदर्शनका क्रममा इजरायली सुरक्षाकर्मीको गोली लागि 16 जनाको मृत्यु भएको घटनामाथि संयुक्त राष्ट्रसङ्घले स्वतन्त्र छानबिन गर्न माग गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले उक्त घटनामाथि गम्भीर छानबिन हुनुपर्ने बताउनु भएको छ। गाजा क्षेत्रमा जारी प्रदर्शनमा इजरायली सुरक्षाकर्मीको गोलीबाट 16 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। 6 साता लामो प्रदर्शनमा रहेका हजारौं प्यालेस्टाइनीहरू इजरायल र प्यालेस्टाइनको सीमा क्षेत्रतर्फ अघि बढेपछि इजरायली सुरक्षाकर्मीले गोली चलाएका हुन्, जसमा 1400 भन्दा बढी घाइते भएका छन्। प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषद समक्ष आफ्ना नागरिकको सुरक्षाको लागि अपील गर्नुभएको थियो।
भारतीय राज्य बिहारमा फैलिएको जातीय दङ्गा मुख्यमन्त्री नीतिश कुमारको जिल्ला नालन्दासम्म पुगेको छ। बिहारमा एकपछि अर्को सहर र जिल्ला गर्दै सल्किएको जातीय दङ्गाको आगो भूसरह फैलिरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भागलपुर जिल्लाबाट सुरु भएको हिंसा औरंगाबाद, समस्तीपुर, मुंगेर लगायत 7 जिल्ला हुँदै मुख्यमन्त्रीको जिल्ला नालन्दासम्म आइपुगेको हो। गत रामनवमीको मौकामा विभिन्न सहरमा निकालिएको शोभायात्राबाट बिहारमा साम्प्रदायिक सौहार्द बिग्रिन सुरु भएको थियो। दङ्गा प्रभावित जिल्लामा सुरक्षाकर्मीले छानबिन सुरु गर्दै इन्टरनेट सेवा बन्द गरिदिएको छ। दङ्गालाई राज्यमा फैलनबाट रोक्न नसकेको भन्दै मुख्यमन्त्री नीतिश कुमारको व्यापक आलोचना पनि भइरहेको छ। आजभोलि मानिसको मानिसप्रति विश्वास घटिरहेको छ। त्यसैले त मानिस कुकुरप्रति बढी आकर्षित भएका छन्।
कुकुर मानिसको भरपर्दो साथी हो।
ऊ तपाईसँग सवाल जवाफ गर्दैन, कुनै खास माग राख्दैन, न ईर्ष्या नै गर्छ। सबैभन्दा महत्त्वपूर्ण त कुकुरले तपाईलाई धोखा दिँदैन। नेपालमा पनि आजभोलि कुकुरका पारखीहरू बढिरहेका छन्, तर खास गरी कुकुर पाल्ने शौख पश्चिमा मुलुकमा बढी देखिन्छ। लेब्राडोर रिट्रिभर अमेरिकामा सबैभन्दा बढी मन पराइने कुकुर हो। विगत 27 वर्षदेखि यो नम्बर 1 पोजिसनमा रहँदै आएको छ। वर्ष 2017 को उत्कृष्ट प्रजातिको सूचीमा पनि ऊ पहिलो स्थानमै रहन सफल भएको अमेरिकन केनल क्लबकी सञ्चार उपाध्यक्ष ब्रान्डी हन्टर बताउँछिन्। त्यसो त अघिल्लो वर्षका उत्कृष्ट 3ले यस वर्ष पनि आफ्नो स्थान सुरक्षित राख्न सफल भए। जर्मन सेफर्ड दोस्रो नम्बरमा रहेको छ भने गोल्डेन रिट्रिभर नम्बर 3मा छ। फ्रेन्च बुलडग 2 स्थान माथि उक्लिँदै नम्बर 4मा आइपुगेको छ भने टप 5 को सूचीबाट बिगल बाहिरिन पुगेको छ। 20 वर्षको अवधिमा पहिलो पटक बिगल टप 5बाट बाहिरिएको हो। फ्रेन्च बुलडगको अङ्ग्रेजी भाइ अर्थात् इङ्ग्लिस बुलडग 5औं स्थानमा रहन सफल भएको छ। जनावरप्रतिको प्रेम निसन्देह प्रशंसनीय छ, तर मानिसको मानिसप्रतिको प्रेम र विश्वास घट्नु भने दुःखदायक छ। मनभरि स्वार्थको पोको बोकेर अरूबाट निस्वार्थ प्रेम खोज्दै हिँड्दा पो हामी चुकेका हौँ कि? कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
कलकल पानी बग्ने बालाजुको 22 धारामा हरेक वर्ष झैँ यस वर्ष पनि मेला लाग्यो। करिब 1 लाख दर्शनार्थीले धारामा नुहाएर नजिकैको शीतला माई र बाल नीलकण्ठको दर्शन पनि गरे। तर बालाजु उद्यानभित्रका 22 धारामा पानी आउँदैन। मूलको पानी सुकेपछि डिप बोरिङ मार्फत जमिन मुरीबाट तानेर धारा सुचारू गरिएको छ। तर त्यो पनि मेलाको दिनका लागि मात्रै।
यो मेला नयाँ वर्ष लाग्न लागेको बेलामा र वसन्त ऋतुको सुरु सँगसँगै जोडिन्छ यो। र यो पानी तपाईँले देख्नु भएको छ नि, बाइसराको पानी, यो चाहिँ गोसाइकुण्डको भन्ने चाहिँ प्रचलन छ। जुन बेला एउटा तान्त्रिकले चाहिँ त्यो पानी चाहिँ गोसाइकुण्डबाट जाँदाखेरि त्यो पानीलाई यहाँ ल्याउँछु भन्ने चाहिँ एउटा संवादपछिको चाहिँ यो पानी यहाँ आयो भन्छ। त्यो तान्त्रिकले चाहिँ दुईवटा अक्षता दिएको थियो श्रीमतीलाई पनि। त्यो श्रीमतीलाई दिएको अक्षता चाहिँ यहाँ आइपुग्नलाई चाहिँ धेरै समय लागेको, त्यही बेला चाहिँ बालाजु बाइस धाराको मेला लाग्यो भन्ने कुराहरू चाहिँ हामीले किंवदन्ती चाहिँ सुन्छौँ।
नेवारी कल्चर अनुसार लुती पुन्नी पनि भन्छ यो मेलालाई। यो जल सुवाको गोसाइकुण्डबाट आएको जल, पवित्र जल को स्नान गरेको फल प्राप्त हुन्छ आजको दिनमा। त्यो जल मात्रै सिञ्चन मात्रै गरेमा पनि यहाँ खास गरी छालाको रोग सम्बन्धी अनेक रोगहरू, जुन जुन रोगहरू जस्तो रोग भए पनि यहाँको जलले नुहाए मात्रै त्यो रोगहरू निको हुन्छ भनेर किंवदन्ती छ।
22 धाराको नुहायो भने रोग निको हुन्छ भनेर नुहाउने आएको हामी। अहिले पो अलिअलि सानो, पहिला त यत्रो यत्रो ठुलो ठुलो आउँछ, अहिले सानो सानो छ। पहिले बच्चाहरू आउने बेलामा त धेरै राम्रो रमाइलो छ, अहिले पनि रमाइलो छ चलाइ त धेरै।
पहिला पहिला भने सुनिएको थियो, हाम्रो आमाहरू आएर नुहाउनुहुन्थ्यो अरे होइन, मजासँग नुहाएर जानुहुन्थ्यो भने अहिले चाहिँ अब नुहाउने वातावरण पनि छैन, किनभने मान्छे धेरै, पानी छैन, त्यो पानीको स्रोत सुक्यो, विभिन्न कारणले सुक्यो, जस्तै जङ्गल फडानी भयो, काट्यो, यताउति भयो, भैँचालो गयो इत्यादिले गर्दा पानी सुकेका कारणले पनि अब पानी छैन, यहाँ पानी सानो छ, नुहाउनलाई समस्या छ, मान्छे धेरै छन्, कतिले नुहाउने होइन, त्यो भएर पनि यहाँ चाहिँ अहिले नुहाउने होइन, यस टाउकामा पानी हालेर हिँड्यो बाबु, म पनि सबैले त्यही गरिरहेको छ।
हरेक ठाउँबाट त बोरिङ गरेको छ नि, त्यो त जमिनको पानी त सतह त घटिसकेको छ नि, त्यो कारणले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ। यो 22 धारालाई कसरी चाहिँ व्यवस्थापन गरेको छ भने त्यही हामीले अहिलेसम्म हामीले पनि एउटा चाहिँ यहाँ बोरिङ गरेको पानीले पनि पानीबाट नै त्यो खालको चाहिँ 22 धारालाई चाहिँ झारिरहेको छौँ र सकेसम्म पोखरीमा त्यो पोखरी भराएर त्यहाँबाट पनि हामीले झार्ने एउटा चाहिँ अस्ति पनि झारेका हौँ। त्यसरी नै हामी निरन्तरता चाहिँ यो 22 धारालाई त उ दिन्छौँ क्या।
पानी यहीँबाट चाहिँ पहिला उब्जिन्थ्यो र अहिले चाहिँ बोरिङ पनि छ यहाँ। एउटा बोरिङले चाहिँ पानी राखेको खण्डमा यो अहिले तपाईँ हामीले देखेको धारा हिजोको धारा जस्तै हुनसक्छ।
सदियौँदेखि चल्दै आइरहेको काठमाडौँको बालाजु स्थित यो 22 धाराको मेला अहिले पनि हजारौँका भक्तजनहरू दर्शन गर्न र यहाँ स्नान गर्नका लागि आउँछन्। तर विडम्बनाको कुरा, सदियौँ अगाडि जसरी 22 धारामा पानी नियमित रूपमा आउने गर्दथ्यो र मेला लाग्ने गर्दथ्यो, अहिले भने त्यो अवस्था रहेन, जसले गर्दा आउने भक्तहरूको आस्थामा केही चोट भने पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, बालाजु 22 धारा, काठमाडौँ।
अब जनताको आवाज देशका 460 गाउँपालिका अध्यक्ष र उपाध्यक्षहरू यति बेला काठमाडौँमा भेला भएका छन्। आज हामीले उहाँहरूलाई सोधेका थियौँ, स्थानीय सरकार किन प्रभावकारी हुन नसकेको होला?
जनताको आवाज।
स्थानीय सरकार पनि भर्खर नयाँ स्थापना भएको कारणले गर्दाखेरि त्यसलाई अलिकति जुनै पनि विधि विधान बनाएर लिएर जानलाई समय लाग्ने भएर त्यो नदेखिएको मात्रै हो।
माथिदेखिकै एउटा संरचनाले गर्दाखेरि अलिकति प्रभावकारी हुन सकेका छैन। यसलाई व्यवस्थित र गर्नको लागि केन्द्रैदेखि लाग्नुपर्छ।
कानुनहरू बनिसकेका छैनन् अनि कर्मचारीहरूको अभाव छ। पहिलो पहिलो पटक हुनाले हामी अस्तव्यस्त छौँ। सबै कुराहरू हामीलाई जानकारी भइसकेको छैन।
जति हुनुपर्थ्यो त्यो नहुनुमा चाहिँ मुख्य गरेर कर्मचारीको व्यवधानै समस्याको रूपमा खडा भएको छ अहिले।
बिसौँ वर्षसम्म जरा गाडेर बसेका कर्मचारी जुन प्रशासकीय अर्थिक सरहरू अथवा त्यहाँका कर्मचारीहरू आफ्नै पुरानो उहाँहरूको सोच चाहिँ यथावतै छ। त्यस कारणले हामी यो स्थानमा स्थानीय सरकार सञ्चालनमा हामीलाई अलि समस्या भएको हो।
ऐन कानुन बनिसकेको छैन, त्यसपछि आवश्यक अनुसार चाहिँ कर्मचारीहरू छैनन्, त्यो भएको हिसाबले प्रभावकारी बन्न सकेको छैन।
पहिलो त यो नयाँ संरचना भएको कारणले सबै कुरा थाहा नभएको कारणले चाहिँ स्थानीय सरकार प्रभावकारी हुन नसकेको।
अरू हाम्रो सबै ठिक छ, तर कर्मचारीको अलिकति अभावले गर्दाखेरि अप्ठ्यारो भइरहेछ।
केन्द्रले स्थानीय सरकारमा एउटा सरकारमा भइसकेपछि पनि त्यहाँ भएका कर्मचारीहरूलाई स्थानीय तहमा पठाउन सक्नु भएको छैन।
माथिको ऐन कानुनहरू क्रमशः बन्दै तल पनि आएर चाहिँ व्यवस्थापन गर्नुपर्ने यी ऐन कानुनहरू नबनेकै कारणले पनि अलिक प्रभावकारी हुन नसकेको कुरा मैले बुझेको छु।
स्थानीय सरकारमा चाहिँ कुनै पनि कर्मचारीहरू जान नमानेको अवस्थाले गर्दा पनि त्यहाँको चाहिँ अलिकति प्रभावकारी हुन नसकेको अवस्था चाहिँ त्यो हो।
अहिलेसम्म त कर्मचारी छैन, हाम्रो गाउँपालिकामा सचिवै एउटा पनि छैन, अधिकृत पनि गए छैन, कसरी हुन्छ?
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अर्थतन्त्रको अवस्था किन भयावह देखिएको होला? ए वितरणमुखी नीतिले, बी आर्थिक अनुशासनहीनताले र सी परनिर्भरता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए वितरणमुखी नीतिलेमा 36%, बी आर्थिक अनुशासनहीनतालेमा 49% र सी परनिर्भरतालेमा 15%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पेट्रोलियम पदार्थको बिक्रीमा हाकाहाकी ठगी हुनुलाई के भन्नुहुन्छ? ए निगम कर्मचारी र व्यापारीको मिलेमतो र बी उपभोक्ता सचेत नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिग डिपिएलको उद्घाटन खेलमा काठमाडौँ गोल्डेन्सले साबिक विजेता टिम चौराहा धनगढीलाई 7 विकेटले पराजित गरेको छ। सँगै प्रहरी इकाइ कार्यालयको मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चौराहाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 145 रन बनायो। चौराहाको पारीमा सुनिल धमलाले अर्धशतक प्रहार गरे। डिपिएलको पहिलो खेलमा नै सुनिलले अर्धशतक बनाए। धमलाले 57 बलमा 68 रनको पारी खेल्ने क्रममा 8 चौका र 2 छक्का हिर्काएका थिए। छैटौं ओभरमा ओपनर पुनित मिश्रालाई आउट गर्दै रसिद खानले काठमाडौँलाई पहिलो सफलता दिलाएका थिए। धमला र शङ्कर राणाले दोस्रो विकेटका लागि 71 रनको साझेदारी गरे। शङ्कर व्यक्तिगत 36 रनमा सन्नी पटेलको बलमा मैदानबाट बाहिरिँदा चौराहाको स्कोर बोर्डमा 126 रन थियो। विशाल स्कोरतर्फ अघि बढेको चौराहाको रन रेटलाई साहब आलमले रोके। 18औं ओभरमा साहबले ह्याट्रिक गर्दै आफ्नो उत्कृष्ट बलिङको प्रमाणित गरे। उनले सुनिल धमला, सोमपाल कामी र सोनु खड्कालाई पेभिलियनको बाटो देखाएका थिए। साहबले 4 ओभरमा 23 रन खर्चिँदै 3 विकेट लिए। जारी डिपिएलको यो पहिलो ह्याट्रिक हो। राजु रिजाल 11 र योगेन्द्र सिंह कार्की 5 रनमा अभिजित रहे। जवाफमा काठमाडौँले 18 ओभर 4 बलमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। उसको जितमा अमित श्रेष्ठले अभिजित 81 रन बनाए। यस्तै नरेश बुढाले अभिजित 24 रनको योगदान गरे। दरिलो सुरुवात गरेको काठमाडौँले 59 रन हुँदा पहिलो विकेट गुमाएको थियो। त्यसपछि 73 रन हुँदा दोस्रो विकेट गुमाएको काठमाडौँले 91 रन हुँदा 3 विकेट खेर फालेको थियो। तर त्यसपछि उसले सहजै लक्ष्य पूरा गर्यो। प्रतियोगितामा अमित अर्धशतक बनाउने दोस्रो खेलाडी बने। उनले 65 बलमा 9 चौका र 4 छक्का प्रहार गरे। यस्तै जयकिशन कोल्सावालाले 16 र कप्तान ज्ञानेन्द्र मल्लले 10 रनको योगदान गरे। डिपिएलमा पहिलो खेल खेलेका भारतीय खेलाडी जयकिशनलाई प्रीतिशोक लागेका कारण आजै स्वदेश फर्किएका छन्। उनको स्थानमा काठमाडौँले अर्को खेलाडी रोज्ने तयारी गरेको छ। प्रतियोगितामा भोलिदेखि 2 खेल हुनेछन्। यसैबीच धनगढी क्रिकेट एकाडेमीले राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान राजु खड्का र प्रशिक्षक
अरुण कुमार अर्याललाई सम्मान गरेको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले दुवैजनालाई 1-1 लाख रुपियाँ सहित सम्मान गरे। साबिक विजेता सुनौलो सङ्गमलाई हराउँदै मनाङ मर्स्याङ्दी क्लब बुटोलमा जारी मदन भण्डारी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बुटोलको मानव विज्ञान खेल मैदानमा भएको खेलमा मनाङले सुनौलो सङ्गमलाई 5-0 को भारी अन्तरले हरायो। मनाङको जितमा सुजल श्रेष्ठले ह्याट्रिक गरे। सेमिफाइनलमा मनाङले सुनौलोलाई खेलको सुरुवातदेखि नै दबावमा राखेको थियो। फलस्वरूप खेलको 15 मिनेटमा मनाङले अग्रता बनायो। सुनौलोका खेलाडीले डिबक्समा फल गरेपछि पाएको पेनाल्टीलाई सुजलले गोलमा परिणत गरे। त्यसको 5 मिनेटपछि अन्जन विष्टको गोल मार्फत मनाङले अन्तर 2-0मा पुर्यायो। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको मनाङले दोस्रो हाफमा 3 गोल थप्यो। 58 मिनेटमा सुजलले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरे। त्यसपछि 65 मिनेटमा पुनः अन्जन विष्टले गोल गर्दै मनाङलाई 4-0 को अवस्थामा पुर्याए। एकतर्फी बनेको खेलको 89 मिनेटमा सुजलले गोल गर्दै व्यक्तिगत ह्याट्रिक पुरा गरे भने टिमलाई फाइनलमा पुर्याए। उदयपुरको कटारीमा सम्पन्न कटारी गोल्ड कपको उपाधि झापा 11ले जितेको छ। फाइनलमा सङ्कटलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै झापाले उपाधि उचाल्यो। उदयपुरको कटारीमा भएको फाइनलमा झापाले सङ्कटलाई टाइब्रेकरमा 4-2 अन्तरले हरायो। प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित 90 मिनट गोलरहित बराबरी भएको थियो। टाइब्रेकरमा झापाका लागि कर्ण लिम्बू, विशाल गुरुङ, प्रवेश गुरुङ र विशाल थुलुङले गोल गरे भने योगेश गुरुङको प्रहार बाहिरियो। सङ्कटका हेमन्त थापा मगर र विश्व अधिकारीले गोल गर्दा सुजन विकको प्रहार झापाका गोलकिपर अजित गुरुङले बचाए। प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी झापाका विकास गुरुङ भए। सर्वाधिक गोलकर्ता सङ्कटका टम्पी अनेस्ट भए भने उत्कृष्ट गोलरक्षक झापाका मनोज प्रधान, उत्कृष्ट डिफेन्स सङ्कटका सुरज विश्वकर्मा र उत्कृष्ट मिडफिल्डर सङ्कटकै विश्व अधिकारी भए। झापाले 5 लाख रुपियाँ र उपविजेता सङ्कटाले 2,51,000 रुपियाँ प्राप्त गर्यो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।